सबैजनालाई नमस्कार। मेरो बाबाको दुईटै किडनी फेल छ। मेरो बाबालाई सबैले भन्छ खुसी गरिदिनु। मेरो बाबालाई सबैले बचाइदिनु। मेरो बाबालाई यहाँ हुँदैन भन्छ, काठमाडौँ लग्ने भन्छ।
यहाँ हुँदैन, काठमाडौँ लग्ने भनेछ।
मेरो बाबा काठमाडौँ लग्ने पैसा पनि छैन।
हेर्नु त सानो नानी कसरी रुनु भएको छ, बुवा बेडमा ढलिराख्नु भएको छ बिमारी भएर। सानो छोरीहरू रहेछन्, कृपया 10-20 रुपियाँ भए पनि सहयोग गरेर उहाँको बाबालाई बचाउन सहयोग गरिदिनु होला।
सबैजनालाई नमस्कार। मेरो बाबाको दुईटै मृगौला फेल छ। मेरो बाबालाई पैसा पुगेको छैन, डाक्टरले काठमाडौँ लग्ने भनेको छ। मेरो बाबालाई 5-10 रुपियाँ भए पनि सहयोग गरिदिनु होला सबैजनाले। अङ्कल आन्टी बाजे बजै दिदी दाइ सबैले मेरो बाबालाई सहयोग गरिदिनु। त्यति सहयोग भएपछि मेरो बाबालाई थोरै पैसा भए पनि काठमाडौँ लग्ने हुन्छ।
मसँग एउटा सिटामोल खाने पैसा पनि छैन, केही छैन। अनि सानो बाबु छ, रातभरि सुत्न पाइँदैन, केही गर्नु पाइँदैन, कोठा भाडा पनि बस्न पाइँदैन।
हजुरको छोरा है यिनी? हो?
मेरो बाबु हो सानो बाबु,
ए, छोरा पनि सानो रहेछन्।
सानो बाबु छ।
अनि यिनीहरूलाई यताउता खर्च पानी एकदम गाह्रो छ है।
हजुर, खर्च पानी बस्नु गाह्रो छ। यो 10 बिघामा औषधि पनि उधारो, सबैले औषधिको पैसा दिएन भनेर भनिरहेको छ।
एकदम आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ है हजुरहरूको, त्यो कारणले औषधि पनि हुन सकेको छैन।
औषधिको पैसा पनि त्यस्तै उधारो गरिरहेको छ। आइसीमा राख्ने भन्नुहुन्छ, भित्र लगेपछि घरभित्र बसेर छटपटी भएपछि छटपटिनुहुन्छ, हेर्न पनि सकिँदैन, हस्पिटल ल्याउनुपर्छ।
आफ्नै आँखा अगाडि छटपटाएको हेरेर बसिराख्नु परेको छ है पैसाको कारणले,
हजुर,
एकदम गाह्रो छ।
छटपटी र हेरेर बस्नु परेको छ। त्यति पनि ल्याएर पनि हस्पिटल आएर अब आइसीमा राख्ने कहाँ राख्ने भन्नुहुन्छ डाक्टरले। पैसा नभएपछि आफै विष खाएर मरौँ के गरौँ भन्ने जस्तै हुन्छ। बच्चा बच्ची पनि सानो छन्।
अब चिन्ता नगर्नु, अब एकदम सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ।
जति नै हुन्छ मेरो भिडियो हेरेर जति नै हुन्छ, 10-5 रुपियाँ जति नै हुन्छ। अनि मेरो दाजु दिदी बहिनी जति नै हुनुहुन्छ उहाँहरूले सहयोग हालिदिनु भयो भनेपछि उपचार गर्ने के गर्ने, मेरो कोठा भाडा पनि तिर्नु सकिन्न, त्यस्तै छ। कोठा भाडामा बस्न पनि दिँदैन। कोठा भाडामा एक महिनाको अर्को कोठामा, एक महिनाको अर्को कोठामा बच्चा बच्चीतिर बिरामी लिएर जानुपर्छ। नानीहरूले पढ्न पाएको छन् स्कुलमा, बिमारीले गर्दा गाह्रो छ मलाई।
एकदम गाह्रो छ। अब घरको कमाउने मान्छे नै बिमारी भएर ढलेपछि त अब हजुरले के गर्ने, बच्चा हेर्ने कि कमाउन जाने कि
काम गर्न जान पाइन्न, काम गर्न अब यता बिमारी धेरै गाह्रो भएछ।
श्रीमानलाई हेर्नु पर्यो बसेर।
पहिला डायलिसिस गर्ने गाह्रो धेरै हुँदैन थियो, 4 महिना जति भयो बस्ने गाह्रो भएछ। पेट फुल्लिया छ, घाउ छ गरी पेटमा घाउ सुन्चाउन्न, खाना खाए पनि पच्दैन, पानी खाए पनि पच्दैन, त्यस्तै बस्ने गाह्रो छ। मेरो भिडियो हेरेन 10-5 रुपियाँ जति नै हुन्छ दिदी बहिनी दाजुभाइहरूले सहयोग गरिदिनु भयो भनेपछि मेरो
हजुरको श्रीमानको नाम?
श्रीमानको नाउँ दीर्घराज गिरी,
घर कहाँ नि म्याम हजुरको?
घर जाजरकोट गुजे गाउँपालिका।
अहिले हाल चाहिँ कोलपुर 10 बिघामा उपचार गराउँदै आइराख्नु भएको छ है।
एक महिनाको हिस्सा चाहिँ गयो घर।
एक महिना भइसक्यो है। कति महिना भयो यहाँ औषधि गर्न लागेको?
औषधि गर्न लाग्यो 3 वर्ष भयो, डायलिसिस गर्न लाग्यो, यो बराउनु भएको भए हुनुपर्छ।
3 वर्ष भइसक्यो औषधि गर्न लागेको।
हजुर, केही छैन, सब पैसा भने सब भ्याइको उधारो छ, औषधि पनि यहाँ पैसा।
भन्नाले 3 वर्ष भइसक्यो, घरमा लग्न पनि मिल्दैन, बिमारी भइहाल्नुहुन्छ घर लग्न बित्तिकै है। भर्ना गरिराख्नु पर्ने हस्पिटलमै राखेर।
हजुर।
एकदमै गाह्रो छ दर्शकवृन्दहरू, जति सक्नुहुन्छ हजुरहरू आफ्नो खाजा नास्ता बचाएर 10, 20, 50 रुपियाँ हालेर सहयोग गरेर अब उहाँको श्रीमानलाई बचाइदिन चाहिँ सहयोग गर्न म एकदम अनुरोध गर्दछु हजुरहरूलाई। सक्नेले अब सहयोग गरेर, नसक्नेले भिडियो सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिन चाहिँ सहयोग गर्नुहोला। हजुरको शुभ नाम म्याम?
नाम मेरो सरस्वती गिरी।
सरस्वती गिरी।
हजुर।
अहिले श्रीमानको अवस्था कस्तो छ नि?
श्रीमानको अवस्था त धेरै गाह्रो भइरहेछ। हिजो साँझ डिस्चार्ज गरेर घर गएको थियौँ, राति गाह्रो भएर फेरि गाह्रो भएर यहाँ ल्यायौँ। बिहान 7 बजे ल्याएर फेरि अहिले आइसीमा राख्ने भन्नुभएको छ डाक्टरले। आइसीमा राख्ने एउटा पैसा पनि छैन।
अनि हिजो रातभरि सुत्यो यस्तै छ उनी अवस्था धेरै उ छ, गाह्रो छ,
एकदम गाह्रो छ है। कस्तो छ नि अहिले उहाँलाई? एकदम गाह्रो होला अहिले त,
एकदम गाह्रो छ। न खाना पच्छ, न उठ्ने बस्ने, अनि न केही यस्तै केही समस्या छ यस्तै नै गर्ने।
केही गर्ने छैन है।
सानो नानी बाबु छन्, स्कुल जान पाउन्न नानी बाबुहरू पनि त्यही बिमारीले गर्दा के गर्नु रातभरि न।
अब के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई?
म दर्शकहरूलाई भन्न चाहन्छु कि 10 औँला जोडेर म बिन्ती गर्छु, मेरो श्रीमानलाई यो 10-5 रुपियाँ भए पनि जति नै भए पनि सहयोग हालिदिनु भयो भनेपछि म।